नमस्कार साथीहरू, अनि चाहिँ हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ है साथीहरू। अनि मैले एउटा सानो भिडियो लिएर आएको छु साथीहरू। अनि चाहिँ अब यो चाहिँ पिडालु साथीहरू, आज यस पिडालुको सब्जी बनाउन जाँदैछु साथीहरू। अनि हजुरहरूकोतिर के के छ सब्जी, के कस्तो छ साथीहरू? हाम्रोतिर त यस्तै छ साथीहरू। अनि ल्याएर यहाँ पन्नीमा हालेर, पन्नीमा ल्याएर पन्नी खोल्नै बिर्सेछु साथीहरू। कोही कुहुने कोही उम्रिने भएछ साथीहरू। आज चाहिँ मैले यसको सुक्खा सब्जी बनाउन जाँदैछु। अनि चाहिँ आधा किलो ल्याएको, त्यही पनि आधा त कुहेछ साथीहरू। अनि चाहिँ आलु सालु मिसाएर भए पनि पकाउनु पऱ्यो भनेर साथीहरू। अनि चाहिँ फेरि यस्तो पनि केही भिडियो राखेको होला भन्नु होला साथीहरू। अनि चाहिँ हामीले अब के राख्ने त है साथीहरू, यस्तै यस्तै आफूले जानेको चिज सेयर गर्ने, आफ्नो घरमा डेली आफूले काम गरेको भिडियोहरू यस्तै सेयर गरी गरी साथीहरू अनि हामीले पैसा नि कमाउन सकिन्छ साथीहरू। यो रेसिपीहरू फेरि मेरो हस्बेन्डलाई एकदम, मेरो हस्बेन्डले चाहिँ यस्तो टेस्टी टेस्टी बनाउनुहुन्छ साथीहरू। उहाँको रेसिपीहरू म चाहिँ के अरे सेयर गर्छु कि साथीहरू। मलाई त खासै आउँदैन मिठो खाना बनाउन। अनि उहाँहरूले चाहिँ यस्तो टेस्टी टेस्टी खाना बनाउनु जान्नुहुन्छ है। अनि उहाँकै रेसिपीहरू मैले पनि सेभ गर्नलाई राख्छु साथीहरू है। मोबाइलमा त कस्तो उडिहाल्छ क्या साथीहरू, मोबाइलमा त है फुल भइहाल्छ, त्यही भएर चाहिँ डिलिट गर्नुपर्छ। त्यही भएर चाहिँ यता युट्युबमा भयो अनि फेसबुकमा भयो यस्तो सेभ गरेर राख्यो भने चाहिँ हामीहरूले हेरिरहनु पाइन्छ है, कहिलेकाहीँ आफूलाई जरुरत पर्दा। अनि चाहिँ फेरि चाहिँ यस्तो फेरि सेयर गर्दा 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 आफूलाई हेर्न पनि हुने साथीहरू। अनि चाहिँ पैसा पनि कमाउन सकिने। अनि चाहिँ मैले धोइधाइ पारेर है आलु पिडालुको सबै यहाँ मैले सिटी लगाइदिएँ, 2-3 सिटी लगाउनलाई बसालिदिएँ साथीहरू। अनि चाहिँ यो बेडमी पुरी आँटा भन्ने चाहिँ बजारमा यस्तो पाइएको साथीहरू। अनि चाहिँ मैले कस्तो हुने रहेछ भनेर लिएर आएको साथीहरू। यो चाहिँ उराडको दाल र आँटाको बनेको हुने रहेछ। अनि चाहिँ मिक्स हुने रहेछ। अनि चाहिँ यसमा चाहिँ नुन खुर्सानीहरू सबै मिलाएको हुने रहेछ साथीहरू। यसको चाहिँ आज पुडी खाने भनेर चाहिँ लिएर आएको थिएँ साथीहरू। यो चाहिँ आधा किलोको प्याकेट लिएर आएको, कमसेकम पनि 99 पता यस्तै समथिङ चाहिँ यति नै 99 पर्ने परेको। अनि चाहिँ यसमा थोरै घिउ राखेर साथीहरू यसको चाहिँ आज पुडी बनाउन जाँदैछु। यो चाहिँ यस्तो खुसबु आएछ कि महँगो बसाएको छ। मसलाहरू सबै मोलेको हुने रहेछ पहिल्यैदेखि, त्यही भएर बसाएको छ साथीहरू। अनि धेरै मसिनो पनि नहुने रहेछ है, ठिकै ठिकै। अनि चाहिँ कस्तो हुन्छ अब बनाऊँ साथीहरू। अनि चाहिँ हामीले यस्तै यस्तै भिडियोहरू है राखेर पनि हामीले साथीहरू हामीलाई फेरि यस्तो भिडियो बनाउनलाई न इन्टरभ्यू दिन पनि न इङ्ग्लिस, हामी जे आफूलाई जे भाषा आउँछ है, जे जानिन्छ त्यही भाषा बोलेर हामीले चाहिँ भिडियो बनाउन सकिने साथीहरू है। अनि चाहिँ आफूले जानेको चिजहरू सेयर गर्ने है। हजुरले अब हामी जानेको चिज चाहिँ अरूहरूलाई सेयर राम्रै अब सेयर राम्रो चिज अब सेयर गर्न पनि पाइयो साथीहरू है। अनि चाहिँ आफूले जानेको चिजहरू अनि सेयर गर्न पाइयो। अनि यसरी चाहिँ यसरी सेयर गर्दा गर्दा अनि पैसा पनि कमाउन सकिने साथीहरू। अब हामीले चाहिँ गलत गर्न पो हुँदैन साथीहरू है, कसैको चोर्न खान, चोरेर खान अनि कसैलाई ढाँटछल गर्न पो हुँदैन साथीहरू। अनि हामीले आफूले जानेको चिजहरू सेयर गरेर आफूले मेहनत गरेर पैसा कमाउन के को लाज हुन्छ र साथीहरू। अनि चाहिँ मलाई हुन त मलाई नै सुरु सुरुमा लाज लाग्थ्यो है, यस्तो पनि के हाल्ने के गर्ने भन्ने हुन्थ्यो साथीहरू। आजभोलि चाहिँ हामीहरूले आफ्नो मेहनत गर्न आफ्नो घर बसी बसी पनि यसरी पैसा कमाउन सकिने रहेछ साथीहरू। अनि चाहिँ हामीले लाज मान्न हुँदैन, आफू जानेको चिजहरू सेयर गर्नुपर्छ है। जमाना घरमा हुन्छ नेट, अनि साथीहरू हामीले नेट खालि अरूको भिडियो सर्काउँदै बस्दै गर्ने साथीहरू। अब चाहिँ हामीहरूले पनि आफूले जानेको चिजहरू सेयर गरेर अनि चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले पनि है, आफूले जानेको चिज सेयर गर्नु, भिडियोहरू पनि सेयर गर्नु होला है। अनि चाहिँ यसरी सेयर गरेर अनि चाहिँ हामीले चाहिँ पैसा पनि कमाउन सकिन्छ, आफ्नो ज्ञान पनि बाँड्न सकियो साथीहरू है। अनि चाहिँ यहाँ छिलछाल पारेर काटकुट पारिसक्यो साथीहरू। अनि चाहिँ यो अब यति थोरै नै छ, हामी अब थोरै नै छौँ परिवार पनि है, यतिले पनि पुगिहाल्छ साथीहरू। अनि चाहिँ यो मैले काटकुट पारिएँ, अब चाहिँ यो बनाउन जाँदैछु। अनि कराईमा तेल सेल पनि चढाइदिइसकेर अनि चाहिँ यहाँ चाहिँ लसुन अदुवा थ्याच थ्याच पारेर थिच्दैछु। यसैमा कुट्न सजिलो लाग्छ कि म धेरै मसलाहरू पनि हाल्दिनँ साथीहरू, सिम्पल सिम्पल रेसिपी हो साथीहरू।
तर एकदम टेस्टी हुन्छ है। सिम्पल रेसिपी पनि एकदम टेस्टी हुन्छ साथीहरू। मेरो हस्बेन्डले यस्तै मलाई सिकाइदिनुहुन्छ, अनि फेरि मैले त्यही सेयर गर्छु कि साथीहरू। अनि चाहिँ मलाई फेरि एकदम मन लाग्छ कि सेभ गर्न टेस्टी चिजहरू, मैले मात्रै किन खाने, हजुरहरूले पनि सिक्नुहोस् भनेर अनि मैले सेयर गर्छु है साथीहरू। अनि चाहिँ यहाँ चाहिँ मैले तेल पनि तातिसक्यो, ज्वानो फुराइदिएँ है। ज्वानोमा यस्तो टेस्टी हुन्छ पिँडालु फेरि ज्वानो, अनि चाहिँ रातो खुर्सानी, अनि चाहिँ यो लसुन अदुवा पनि यहाँ फुराइदिइसक्यो साथीहरू। अनि स्वादअनुसार बेसार अनि नुन राखेर आफ्नो अब बेसार नुन अनि नुनहरू आफ्नो स्वादअनुसार, अनि खुर्सानी अब आफूले कतिको खाइन्छ है त्यही अनुसारले राख्ने, रातो खुर्सानी हरियो खुर्सानी जे पनि राख्न सकिन्छ साथीहरू। अनि हिङ पनि राख्ने, मेरो पास थिएन, अनि हिङ पनि राखिदिनु भने अझ टेस्टी हुन्छ। अनि फेरि यहाँ मैले पलटपुलट पारेर यहाँ चाहिँ सब्जी राखेर अलटपुलट गरिदिइसकेँ साथीहरू। अनि यहाँ फेरि 2 मिनटमा पाकिहाल्यो चुरचुरा यस्तो टेस्टी सब्जी बनेर यहाँ रेडी हुन लागिसक्यो। यो फेरि कागती पनि निचोरिदिएको छु साथीहरू है। खट्टा एकदम मिठो एकदम टेस्टी हुन्छ क्या साथीहरू, आमिलो कागती निचोर्दै टमाटर राखिदियो भने एकदम भलत्तै हुन्छ। अनि मैले चाहिँ अब रसेदार खानालाई त अब टमाटर राखेको टेस्टी हुन्छ के अरे, मैले चाहिँ यो सुक्खा खानालाई चाहिँ कुरकुरा बनाएको छु साथीहरू कागती राखेर। अनि यहाँ आटा पनि ठ्याक्कै तयार भयो, 10-15 मिनट भयो है यहाँ बनाएर राखेको। अनि यो पनि तयार भइसक्यो। अनि यहाँ पुडी झमाझम यहाँ पुरी तलेर अनि यति पुडी र सब्जी पाएपछि त छोराछोरीले कति हो कति हो साथीहरू खाने। अनि यहाँ अलिकति तेल धेरै भएछ, त्यही भएर मैले तर्काइदिएको छु। अनि चाहिँ साथीहरू थोरै तेलमा नि बनाउन सकिन्छ। अनि यहाँ एकदम सिधै तयार भइसक्यो साथीहरू मेरो खाना चाहिँ। अब हामीले यसरी भिडियो बनाउन चाहिँ हामीले कुनै इन्टरभ्यू दिन नि पर्दैन साथीहरू, कुनै सर्टिफिकेटको जरुरत पनि पर्दैन। अनि आफूले जानेको चिज कोठाभित्र बनायो, सेयर गर्यो साथीहरू। अनि हजुरहरूले नि गर्नुहोला यस्तै है। अनि यस्तै गरी गरी पनि हामीले पैसा कमाउन सकिन्छ हाउसवाइफहरू। अनि चाहिँ हामीले बाहिर गएर अब गर्न होइन, त्यस्तै बच्चाहरूको त्यस्तै परिस्थिति गर्न नसके पनि हामीले घरै बसी बसी पनि यस्तै भिडियो आफू जाने चिज सेयर गरेर पैसा कमाउन सकिन्छ साथीहरू। अनि भिडियोहरू लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नुहोला है च्यानललाई, नयाँ नयाँ भिडियो देख्नलाई। अनि फेरि सपोर्ट गर्नुहोला, मेरो भिडियो कमेन्ट छोड्नुहोला। अनि हजुरहरूलाई पनि भिडियोमा जाने मौका मिल्छ साथीहरू। अनि मेरो यहाँ खाना रेडी भइसक्यो, दही छ है, सब्जी छ, अनि पुडी भइहाल्यो गरम गरम, अनि चाहिँ यो सलाद भइसक्यो साथीहरू। अनि thank you for watching.